डाक्टर साहबको प्रोफाइलिङको बारेमा मैले सुन्दाखेरि डाक्टर साहबले हाम्रो नेपालको लेजेन्डरी डाक्टर उपेन्द्र देवकोटासँग पनि काम गर्नुभयो र त्यो काम गर्दाखेरि नै डाक्टर साहबको आफ्नो हुन त डाक्टर साहबको आफ्नो इन्टेलिजेन्स आफ्नो ठाउँमा रह्यो नै, तर त्यो एउटा ब्रान्डिङ पनि त्यसले काम गर्यो। दोस्रो कुरा, इन्टेलिजेन्सले मात्र हुँदैन कि प्रपर म्यानेजमेन्ट पनि गर्न सक्नुपर्छ। डाक्टर साहबको मैले के देखेँ भन्दाखेरि काठमाडौँमा काम गर्नुभयो अनि भैरवामा पनि एउटा क्लिनिक म्यानेज गर्नुभएको छ, जुन क्लिनिक असाध्यै बिजी छ, तर डाक्टर साहबको आफ्नो प्रेजेन्स त्यहाँ कम हुन्छ। तर त्यो कम प्रेजेन्स हुँदाहुँदै पनि त्यसको एउटा कर्पोरेट कल्चर, राम्रो कर्पोरेट कल्चर डेभलप गरेर, जस्तै हाम्रोमा त कस्तो छ भने हामी अहिले पनि ठुल्ठुलो बिजनेस हाउसेसमा गयो भने पनि माइक्रो म्यानेजमेन्ट हाकिम आफै जानुपर्ने, माइक्रो म्यानेजमेन्ट नगरेसम्म चित्तै नबुझ्ने। त्यस्तो नगर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो कल्चर सिक्नुपर्छ। मतलब एउटा कोड अफ कन्डक्ट बनाउनु पऱ्यो, रुल्स बनाउनु पऱ्यो, त्यो डेभलप गर्यो, प्रपर किसिमको त्यो च्यानल डेभलप गर्ने हो भने, प्रपर किसिमको जब डिस्क्रिप्सन डेभलप गर्ने हो भने, अनि त्यो मलाई इन्ट्रेस्टिङ लाग्यो, किनभने उहाँ एमबिए होइन, उहाँ एमडी हो, डिएम हो, तर त्यो एउटा एमबिएले गर्न सक्ने जुन एउटा अटमोस्ट म्यानेजमेन्टको एउटा काम छ, त्यो पनि उहाँले राम्रो गरेको जस्तो मलाई महसुस हुन्छ। तेस्रो कुरा म भन्छु, उहाँको त्यो एउटा लोकल एटिट्युड छ कि अब अहिले पनि डाक्टर साहब बाहिर हुनुहुन्छ, त्यसपछि डाक्टर साहब केही समय काठमाडौँ बस्नुहुन्छ भने हप्ताको 2 दिन भए पनि जसरी पनि फेरि दौडेर बाहिर गएको बेलामा त विशेष परिस्थितिमा त बेग्लै कुरा भयो। त्यो रुटसँग कनेक्टिभिटी, जस्तै मतलब फाइनेन्सियल गेनको हिसाबले हेर्ने हो भने त डाक्टर साहबलाई काठमाडौँ नै बसे मोस्ट प्रोबेबली काठमाडौँमा मेडिकलको ठुलो अपर्च्युनिटी छ, जिल्लामा कम्पेरिटिभली कम छ। तर उहाँले त्यो रुट्स छोड्न नखोजे जस्तो होइन, 8 नम्बर सायद 9 नम्बर होला उहाँको, त्यो 9 नम्बरको बासिन्दा भए पनि त्यो रुट्स छोड्न नखोजे जस्तो आइराख्ने, हप्ताको 2 दिन भए पनि त्यो प्र्याक्टिस गरौँ, जान त गाह्रै छ नि, अब हुन त फ्लाइटमा गयो जाने भन्ने कुरा हुन्छ, तर जान त फ्लाइटको डिले कस्तो हुन्छ नेपालमा हामी सबैले कुरा बुझेकै छौँ होइन। त्यो सबै कुरालाई, त्यो हर्डल्सहरूलाई पनि ओभरकम गर्दै डाक्टर साहबले त्यहाँ जाने र काम गर्ने र आफ्नो रुट्सलाई पनि गर्ने, अनि सँगसँगै त्यो रुट्समा मात्र बसेर पनि भएन। नलेज त तपाईँको मेडिकल साइन्सको त एभ्री डे तपाईँको के चेन्जिङ छ, त्यो चेन्जिङ नलेजलाई सँगसँगै आफूलाई अपडेट गर्नको लागि के चाहियो भन्दाखेरि चाहिँ काठमाडौँको अपर्च्युनिटी पनि चाहियो, युएसको अपर्च्युनिटी पनि चाहियो, इन्टरनेसनल एक्सपोजर पनि चाहियो, नेसनल एक्सपोजर पनि चाहियो। यो सबै कुरालाई चाहिँ मिलाएर होइन, यो तिनटै कुरालाई मिलाएर, इन्टेलिजेन्सको कुरालाई पनि मिलाएर, एडमिनिस्ट्रेसनको कुरालाई पनि मिलाएर र रुट्सलाई र आफ्नो डेभलपमेन्टलाई पनि मिलाएर लग्न सकेको जस्तो देख्दाखेरि मलाई चाहिँ उहाँ त्यो तिनवटा चाहिँ उहाँको बेस्ट स्ट्रेन्थ जस्तो लाग्यो। एमपीको रूपमा डाक्टर साहबको भूमिका चाहिँ पक्कै पनि आफ्नो फिल्ड भएको कारणले स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ उहाँको प्रमुख भूमिका रहन्छ जस्तो लाग्छ। अहिले यो स्वास्थ्य सम्बन्धी पनि अब हामीले यो मेडिकल नेग्लिजेन्सका कुरा पनि अहिले रिसेन्टली हामीले देखिरहेका छौँ होइन, कन्ज्युमर कोर्टका कुराहरू पनि उठिरहेको छ। यो कुरामा एउटा ब्यालेन्सिङ कन्टेक्स्ट त चाहिन्छ नि हामीलाई। त्यो ब्यालेन्सिङ कन्टेक्स्ट भएन भने हुन त तपाईँको जुन किसिमले हामीले मेडिकल नेग्लिजेन्समा छोड्ने भन्न खोजे होइन मैले, तर जुन किसिमले मेडिकल नेग्लिजेन्समा त्यो फाइन चर्को भएर गएको छ नि, यसरी फाइन चर्को भएर तिर्नै नसक्ने अवस्था भयो भने के गर्ने, हस्पिटलको भन्दा डक्टरको फाइन तिर्दै बढी भयो भने के गर्ने, हामीले त मल्टिपल भेरिएबल्स हेर्नु पर्यो। डक्टर्सहरू नेपालमा सबैभन्दा माइग्रेटेड होइन, नेपालमा जस्तै फर इक्जाम्पल हामी युएस गयौँ भने एज अ प्रोफेसर गयो भने 5-7 लाख रुपियाँ कमाउने हो, डाक्टरहरूलाई त एमडी पढ्न गए 7 लाख रुपियाँ छ होइन, हामीलाई त पैसा तिरेर जानुपर्छ पढ्नको लागि। यो किसिमको सिनेरियो पनि हामीले बुझ्नुपर्छ। तर त्यही भएर हामीले कानुन बनाउँदा पनि, नीति बनाउँदाखेरि पनि मल्टिपल भेरिएबल्सलाई हेरेर नीति बनाउनुपर्छ। र डाक्टर साहब त्यो फिल्डको मान्छे भएको कारणले र जनताको सेवक पनि भएको र त्यो फिल्डको प्रोफेसनल पनि भएको कारणले डाक्टर साहबले यस्ता कानुनहरू जुन स्वास्थ्य सम्बन्धी कानुन छन्, यस्ता कानुनहरूमा चाहिँ स्पेसली डाक्टर साहबले चाहिँ केही विशेष कुरा गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको अब हाम्रो लुम्बिनी प्रादेशिक अस्पताल बन्दैछ, त्यो प्रादेशिक अस्पतालको कुरालाई अगाडि बढाउन सक्ने यस्ता कुराहरू गर्न सक्ने क्षमता पनि मैले डाक्टर साहबमा देख्छु।